साथीहरु, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ यो देश संसारकै असुरक्षित देशको रूपमा पनि हेरिने गर्दछ, किनकि अफ्रिकाको गरिब देशको सूचीमा यो देश पनि पर्दछ। यो देशका मानिसले ब्रेकफास्टमा रोलेक्स खाँदछन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। साथसाथै यो देशको कफी एकपटक तपाईले टेस्ट गर्नुभयो भने तपाई अरू ठाउँको कफी सायदै मन पराउनुहुन्छ। यो देशलाई जवानको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मानिसहरू सानो रोगले पनि अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति छ। यो देशको 65 वर्षभन्दा माथिको जनसङ्ख्या मात्र 2% रहेको छ। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिकाको एउटा निकै नै गरिब तर सुन्दर देश युगान्डाको बारे रोचक जानकारी दिनेछौँ। साथीहरू, संसारका 44 भूपरिवेष्टित राष्ट्रमध्ये युगान्डा पनि एक हो। यो देशको बोर्डर 5वटा देशसँग जोडिएको छ, जसमा Rwanda, Tanzania, Kenya, South Sudan र डेमोक्रेटिक रिपब्लिक अफ कंगो पर्दछ। साथीहरू, युगान्डाको कुल जनसङ्ख्या 4.2 करोडको हाराहारीमा छ। यो संसारको 31औं ठुलो जनसङ्ख्या भएको देशमा पर्दछ। युगान्डा 1,79,810 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको कुल जनसङ्ख्याको 25% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 75% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, यो देशमा पुरुष साथसाथै महिलाहरू पनि विकास निर्माणको काममा त्यति नै सक्रियता देखाउँदछन्। यो देशमा तपाई 80% भन्दा धेरै घर माटोले बनेको देख्न सक्नुहुन्छ, किनकि यहाँको 75% मानिसहरू गाउँमा बस्दछन् र धेरै गर्मीका कारण शीतलताको लागि मानिसहरू माटोको घर बनाउने गर्दछन्। साथीहरू, युगान्डाको बारेमा भनिने गर्दछ कि त यहाँका मानिसहरू निकै नै धनी छन् कि त एकदमै गरिब छन्। त्यसैले त यहाँ मिडल क्लास मानिसहरू निकै नै कम देख्न पाइन्छ। साम्प्रदायिक द्वन्द्व, भ्रष्टाचार र विदेशी शक्तिको प्रभावले यो देशलाई कहिले पनि माथि उठ्न दिएको छैन। साथीहरू, युगान्डामा केटा मान्छेलाई हाफ प्यान्ट र केटीलाई स्कर्ट लगाएर घुम्न निषेध गरिएको छ। यदि कसैले नियमको उल्लङ्घन गर्छ भने उसको रामधुलाई हुने निश्चित छ। साथीहरू, युगान्डाका मानिसको अर्थोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका मानिस धेरैजसो खेती किसानमै निर्भर भएको पाउनुहुन्छ। यो देशमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ। यहाँको कफी अमेरिकामा पनि निकै नै प्रसिद्ध छ। यो देशको कफी मध्ये अरबिका र रोबस्टा ठूलो परिणाममा अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय छ। त्यसैले त यदि तपाई यो देशको कफी सेवन गर्नुभयो भने अन्य ठाउँको कफी फिक्का लाग्न सक्छ। साथीहरू, मैले यहाँहरूलाई अघि भनेको थिएँ कि युगान्डाका मानिसहरू ब्रेकफास्टमा रोलेक्स खान्छन् भनेर। तपाई अचम्म पर्नुहोला, रोलेक्स त घडीको ब्रान्ड हो, कसरी खान्छन् भनेर। तर अचम्म मान्नु पर्दैन साथीहरू, रोलेक्स यो देशको सबैभन्दा लोकप्रिय ब्रेकफास्ट रहेको छ, जुन मैदा र अन्डाको सम्मिश्रणबाट बन्दछ। यदि तपाई यो देशमा जानुभयो भने अवश्य यो डिस ट्राई गर्नुहोला। साथीहरू, युगान्डाको सडकमा तपाईले धेरै संख्यामा साइकल देख्न सक्नुहुन्छ, किनकि यहाँको बाटो गाडी चलाउन लायकको नै हुँदैन। र अर्को कारण छ, यहाँका मानिस आर्थिक रूपमा विपन्न भएकै कारण सबैभन्दा सस्तो वाहन साइकल नै प्रयोग गर्ने गर्दछन्। साथीहरू, युगान्डाका मानिसहरू बीच फट्याङ्ग्रा फ्राई गरेर खानु आम मानिन्छ। यदि यहाँ कसैले खानाको लागि फ्राइड फट्याङ्ग्रा अफर गर्छ भने त्यसलाई निकै नै आदर र उक्त व्यक्तिप्रति सम्मानको नजरले हेरिन्छ। साथीहरू, कृषिमा निर्भर रहेको युगान्डाको अर्थतन्त्रमा यहाँको नदीले निकै नै ठूलो भूमिका खेलेको छ। यहाँका धेरै नदीको पानी सिँचाइमा प्रयोग गरिन्छ र कृषिजन्य सामग्री उत्पादनमा निकै नै ठूलो टेवा पुर्याएको छ। साथीहरू, संसारकै दोस्रो सानो चर्च युगान्डामा रहेको छ। यो चर्च यति सानो छ कि यहाँ पादरी बाहेक जम्मा 2 जना मात्र अटाउँदछन्। 1996मा बनेको यो चर्चको नाम हो बेथेल च्यापल। यही चर्चलाई हेर्नका लागि इसाई धर्मावलम्बी यो पवित्र ठाउँमा आउने गर्दछन्। साथीहरू, संसारकै खुङखार तानाशाह मध्येका एक इदी अमिन युगान्डाकै तानाशाह थिए। भनिन्थ्यो कि इदी अमिनले बाँदरदेखि लिएर मान्छेको मासुसम्म खाने गर्दथे। उनको शासनकालमा लाखौं मानिसको हत्या गरिएको थियो। साथीहरू, यो देशको आधा जनसङ्ख्या 14 वर्षभन्दा कम उमेरको रहेको छ। यसै कारणले यो देशलाई संसारभरिकै युवा देश भनेर पनि चिनिन्छ। यहाँ मात्र 2% को हाराहारीमा मानिसहरू 65 वर्षभन्दा माथि उमेरका छन्। साथीहरू, संसारकै घुम्न लायकको ठाउँमध्ये युगान्डा एक मानिन्छ। यहाँको माउन्टेन गोरिल्ला हेर्न संसारभरबाट पर्यटक यो देशमा आउने गर्दछन्। साथसाथै यहाँ रहेका 56 लोकल ट्राइब हेर्न र रिसर्च गर्नका लागि यहाँ थुप्रै पर्यटक आउने गर्दछन्। यससँगै यहाँ जंगल सफारी पनि निकै नै प्रसिद्ध रहेको छ। जंगल सफारीको क्रममा तपाईले यहाँ अफ्रिकी हात्ती, चिम्पान्जी, जेब्रा लगायतका जंगली जनावर अवलोकन गर्न सक्नुहुन्छ। साथीहरू, युगान्डा देशको राजधानी कम्पाला यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। युगान्डाको कुल जनसंख्याको 30% मानिसहरू यही सहरमा बसोबास गर्दछन्। यो सहरमा दिउँसोको समयभन्दा रातिको समयमा धेरै नै चहल पहल देख्न सकिन्छ। यहाँ रातिको समयमा टुरिस्टहरू घुमेको देख्न सक्नुहुन्छ, किनकि यहाँको नाइट क्लब निकै नै पपुलर रहेको छ, जहाँ पर्यटकहरू मस्तले आनन्द लिइरहेको देख्न सकिन्छ। साथीहरू, युगान्डा संसारकै गरिब र कम विकसित देशमा पर्दछ। यसै कारणले यहाँ 75% जनसङ्ख्या गाउँमा नै बस्दछन्। यहाँको 20% मानिसले जेनतेन एक छाक खान पाउँदछन्। साथीहरू, धुम्रपान र मद्यपानको कुरा गर्दा यो देशमा धेरै मानिसहरू यसको नसाबाट ग्रसित भएको देखिन्छ। यो देशमा औसतमा एक व्यक्तिले वर्षभरिमा करिब 12 लिटर रक्सी सेवन गर्दछन्। साथीहरू, युगान्डामा 1/3 जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको मुनि जीवन बाँचिरहेका छन्। यहाँको मानिसको दैनिक कमाई $2 भन्दा कम रहेको छ। त्यसैले त यहाँका मानिसको जीवनशैली र दैनिकी निकै नै कष्टपूर्ण देखिन्छ। साथीहरू, संसारमै बढी मात्रामा केरा उत्पादन हुने देशमा युगान्डा पर्दछ। यहाँबाट केरा संसारको हरेक कुनामा निर्यात हुने गर्दछ। साथीहरू, युगान्डामा यदि कसैले रुख काट्छ भने त्यसको जरिवाना स्वरूप उसले 3वटा रुख लाउनु पर्दछ, किनकि वातावरणको मामिलामा यहाँको सरकार निकै नै संवेदनशील रहेको छ। वातावरण र जंगलको रक्षाको लागि युगान्डा सरकार निरन्तर लागि परेको छ। तर चोरी सिकारी नियन्त्रण गर्न नसक्दा यो देशको जंगल र वन्यजन्तु लोप हुँदै गइराखेको तथ्याङ्कले जनाएको छ। साथीहरू, संसारभर पाउने चरामध्ये 11% चराहरू युगान्डामै देख्न सकिन्छ। यहाँ तपाईले विभिन्न किसिमका चराहरू देख्न सक्नुहुन्छ। त्यसैले त बर्ड वाचिङको लागि यो देश पर्यटकका लागि निकै नै आकर्षक गन्तव्य बनेको छ। भनिन्छ बिहानको समयमा यहाँ अलार्म लगाउनै पर्दैन, किनकि चराहरूको चिरबिरले तपाई आफै बिउजिनुहुन्छ। साथीहरू, युगान्डाका मानिसहरू गरिब भए पनि निकै नै दिलदार मानिसमा पर्दछन्। यसको एउटा उदाहरण हो संसारभरका विभिन्न शरणार्थीहरूलाई यो देशले शरण दिँदै आएको छ। साथसाथै यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुने गर्दछन्। साथीहरू, युगान्डाका महिला एकदमै राम्रो डान्सरको रूपमा चिनिने गर्दछन्। महिला साथसाथै पुरुषहरू पनि नाच्नमा निकै नै उत्कृष्ट मानिन्छन्। यहाँ मनाइने विभिन्न चाड पर्व रीतिरिवाजमा यहाँका मानिसहरू एकदमै दिल खोलेर नाच्ने गर्दछन्। साथीहरू, युगान्डा अफ्रिकाको थोरै देशमध्ये एक हो जहाँ धेरै संख्यामा पर्यटक घुम्न आउँदछन्। यहाँ प्रत्येक वर्ष लगभग 1 करोडको हाराहारीमा पर्यटक घुम्न आउँदछन्। टुरिज्म यो देशको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत रहेको छ। साथीहरू, युगान्डामा तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। यसको कारण हो यहाँ निकै नै धेरै पानी पर्ने गर्दछ। साथसाथै यहाँको वातावरण प्रकृति अनुकूल रहेकोले यहाँ तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःखलाग्दो विषय के हो भने यहाँको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या एचआइभीबाट ग्रसित छ। यसको मुख्य कारण हो अशिक्षा र बेरोजगारी। साथसाथै यहाँका केही मानिसहरू मजबुरीले यौन व्यवसायमा लागेको पाइन्छ, जसका कारण अन्तत एचआइभी को शिकार हुन पुग्छन्। साथीहरू, संसारकै सबैभन्दा ठूलो नदी नाइल रिभर युगान्डा हुँदै बग्दछ। यहाँका मानिसहरू यही नदीको माछा मारेर जीवन चलाउँदछन्। साथसाथै युगान्डामा माछा व्यवसाय पनि निकै नै फस्टाएको छ। साथीहरू, एक सर्वेका अनुसार युगान्डामा पुरुषहरूको तुलनामा महिलाहरू निकै नै मेहनती मानिन्छन्। तपाई हरेक ठाउँमा महिलाहरू काम गरेको देख्न सक्नुहुन्छ। खेतबारी र घरायसी काममा पुरुषको तुलनामा महिलाहरू निकै नै सक्रिय हुँदछन्। साथीहरू, यदि तपाई पनि युगान्डा जान चाहनुहुन्छ भने यो देश घुम्नका लागि निकै नै सस्तो मानिन्छ। यो देशमा नेपालीको लागि अन अराइभल भिसा प्राप्त गर्न सकिन्छ। साथीहरू, युगान्डाको करेन्सी हो युगान्डा सिलिङ। नेपाली 1 रुपैयाँ बराबर 27.65 युगान्डा सिलिङ हुन जान्छ। यदि तपाई यहाँ 1 लाख नेपाली लगेर जानुहुन्छ भने तपाई 27 लाख भन्दा धेरै युगान्डा सिलिङ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई कस्तो लाग्यो त युगान्डा बारे बनाएको यो भिडियो? भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। सधैँ हाँसी खुसी बस्नुहोस्। धेरै धेरै धन्यवाद। साथीहरू, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ यो देश संसारकै एउटा अलग र कठोर देशको रूपमा चिनिन्छ। यहाँको कानुन यति कठोर छ कि यहाँ सानो तिनो गल्ती गर्नेलाई पनि कानुनको कटघरामा पुर्याइन्छ। संसारकै सबैभन्दा ठूलो तेल भण्डार भएको देश, जहाँ पानी कम र तेल बढी मिल्छ। यहाँको मानिससँग यति पैसा छ कि यहाँका अमिरले सुनको टोयलेट प्रयोग गर्दछन्। संसारका सुखी र धनी मानिसको सूचीमा साउदी अरबका मानिस पर्दछन्, जोसँग मोज मस्ती गर्न
प्रशस्त पैसा र सम्पत्ति छ। यो एउटा यस्तो देश हो जहाँ चोरी गर्नेको हात नै काटिन्छ। त्यसैले चोरी डकैती लगभग शून्य जस्तै हुन्छ यहाँ। साउदी अरबका मानिस महँगो गाडीदेखि लिएर संसारकै महँगो बिहे गर्ने मानिसमा पर्दछन्। साथीहरू, साउदी अरबको आधिकारिक नाम हो किङडम अफ साउदी अरब। मध्यपूर्वमा अवस्थित यो देशको सिमाना Jordan, Iraq, Kuwait, Qatar, UAE, Oman र यमनसँग जोडिएको छ। साउदी अरब एउटा इस्लामिक देश हो। यो देशको जनसङ्ख्या लगभग 3 करोड 53 लाखको हाराहारीमा छ। यहाँको 84% जनसङ्ख्या सहरमा बस्दछन् भने गाउँमा बस्ने मानिसको संख्या जम्मा 16% रहेको छ। यो देशका मानिसको औसत उमेर जम्मा 31 वर्ष छ। तपाईलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्ला, साउदी अरबको कुनै संविधान छैन। यो देशमा पवित्र ग्रन्थ कुरान र पैगम्बर मोहम्मद नै यो देशको संविधान मानिन्छ। साथीहरू, शरिया कानुन लागू भएको यो देशमा भने महिलाहरूलाई भोट हाल्ने सुविधा दिइएको छ। साउदी अरब संसारको एउटा यस्तो ठुलो देश हो जहाँ एउटा पनि नदी छैन। यो देश पानी खानको लागि समुद्रको पानी फिल्टर गर्दछ। यो देशमा आजभन्दा केही वर्ष अघि जति पानीको लागि लिएर समस्या थियो, आज त्यो समस्या पूर्ण रूपमा समाधान भइसकेको छ। साथीहरू, साउदी अरबमा मुस्लिमहरूको सबैभन्दा पवित्र स्थल मक्का र मदिना सहर अवस्थित छ। यो सहर मुस्लिमको लागि निकै नै पवित्र स्थल मानिन्छ। त्यसैले यहाँ हरेक मानिस जमिन किन्न चाहन्छन्। त्यसैले त मक्का सहरको जमिन संसारकै महँगो जमिन मानिन्छ। यी दुवै ठाउँमा हरेक वर्ष दुनियाँभरका लाखौं मुस्लिमहरू आउँदछन्। मुसलमानहरूको सबैभन्दा ठूलो र पवित्र धर्मस्थल भएकोले जीवनमा एकपटक भए पनि यो ठाउँ जाने इच्छा मुस्लिम समुदाय राख्दछन्। संसारकै समृद्ध र धनी देशमध्ये एक हो साउदी अरब। यहाँ यति धेरै महँगा महँगा चिज देख्न सकिन्छ। यहाँका विकास र समृद्धि देखेर जो कोही पनि मन्त्रमुग्ध हुने गर्दछ। त्यसैले त भनिन्छ साउदी अरबको होसै उडाउने सहर र यहाँको लोभ लाग्दो विकास। साउदी अरब संसारकै खतरनाक देश भनेर पनि चिनिन्छ। खतरनाक यस मामिलामा कि यहाँको कानुन निकै नै कठोर हुन्छ। यहाँ निलो चलचित्र हेर्न गैर कानुनी मानिन्छ। यदि कसैले पोर्न मुभी हेरेको पाइयो भने तपाई जीवनभरको लागि जेलमै सड्नुपर्ने अवस्था आउन सक्छ। यो देशमा ससवाला स्यान्डविच खान मनाही छ। यहाँ सुँगुरको मासु पनि प्रतिबन्ध छ। त्यसैले त भनिन्छ यहाँको नियम नै यहाँको पहिचान भनेर। जो कोहीले पनि यदि यहाँको नियम कानुन तोड्ने प्रयास गर्छ भने उसको काम तमाम हुन्छ। साउदी अरबमा 2018 सम्म फिल्म हेर्न पनि प्रतिबन्ध थियो। यसै कारणले गर्दा यहाँका धेरै मानिसहरू फिल्म हेर्नकै लागि अर्को देश जाने गर्दथे। यही कुरालाई ध्यानमा राखेर यहाँको सरकारले फिल्मको प्रतिबन्ध हटाएको थियो। सरकारले फिल्ममा लगाएको प्रतिबन्ध हटाएपछि यहाँका फिल्म हलमा फिल्म देखाइन थालेको छ। तर धेरै जसो फिल्म जुनमा अश्लील सिनहरू देखिन्छ त्यो भने यहाँ देखाइँदैन। जुन फिल्ममा बढी रोमान्टिक सिन छ त्यो भने सेन्सरबाट नै काटिन्छ। साउदी अरब अत्याधिक गर्मी हुने देश हो। यसै कारणले गर्दा यहाँ कन्स्ट्रक्सनको काम दुई सिफ्टमा हुने गर्दछ। मर्निङ सिफ्ट अर्थात् बिहान 5 देखि 10 बजे र इभिनिङ सिफ्टमा साँझ 5 देखि राति 10 बजेसम्म। दिउँसोको समयमा यहाँका मानिसहरू आराम गर्दछन्। मजदुरको लागि दिनको समय अत्याधिक गर्मीमा काम गर्न निकै नै कठिन हुने गर्दछ। यहाँ कुनै बेला टेम्परेचर 50 डिग्री भन्दा बढी हुने गर्दछ। यो समयमा मानिसहरू बाहिर हिँडेको देख्न सकिँदैन। साउदी अरबका मानिसको सिगरेट खाने धेरै नै लत छ। यो संसारकै चौथो ठुलो देश हो सिगरेट इम्पोर्ट गर्ने मामिलामा। तर खुसीको कुरा के छ भने यहाँको सरकारले 2012 सालदेखि सरकारी कार्यालयमा धुम्रपान पूर्ण रूपमा बन्द गरेको छ। यदि कसैले नियम तोड्छ भने कानुनको कटघरामा त उभिनै पर्दछ। साथीहरू, यदि तपाई पनि साउदी अरब जान चाहनुहुन्छ भने यहाँको सबै नियम कानुनको बारेमा जानकारी लिएर जानुहोला, होइन भने तपाई ठूलो संकटमा पर्न पनि सक्नुहुन्छ। साथीहरू, सेफ्टीको कुरा गर्दा यो देश संसारकै सबैभन्दा सेफ कन्ट्रीमा पर्दछ। साउदी अरबमा क्राइम भन्ने चिजै छैन, किनकि यो देशमा जसले पनि गलत गर्छ, नियम भन्दा दायाँ बायाँ जान्छ भने त्यसको खैरियत छैन। जेलको तातो हावा खान तयार भए हुन्छ। त्यसैले त यो देशमा चोरी लुटपाटको घटना शून्य जस्तै छ। यदि कसैले चोरी गरेर समातियो भने उसको हात नै काटिन्छ। त्यसैले कसैले पनि रिस्क लिन चाहँदैन। चोरी चकारी भन्दा पनि सबैले आफ्नो काम गरेर बस्दछन्। साउदी अरब संसारभरिकै सबैभन्दा अग्लो टावर जेद्दा टावर अर्थात् किङडम टावर बनाउँदैछ।
2013मा सुरु भएको यो प्रोजेक्ट 2018मा रोकिएको थियो भने अबको 4-5 वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो टावर 3280 फिट अग्लो छ, लगभग 1 किलोमिटर। तपाई आफै अनुमान लगाउनुहोस् 1 किलोमिटरको दूरी कति हुन्छ भनेर। यो समय संसारभरिकै ठुलो टावर दुबईको बुर्ज खलिफा रहेको छ। यसको उचाइ मात्र 600 फिट रहेको छ। यदि साउदी अरबमा यो टावरको निर्माण सम्पन्न भयो भने कत्रो होला आफै अनुमान लगाउन सकिन्छ। लाग्छ आजको समयमा अग्लो र ठुलो टावर बनाउने होडबाजी नै चलेको छ। फेसनको रूपमा संसारभरि नै निर्माण गरिएको पाइन्छ र लाखौं टुरिस्ट घुम्ने गन्तव्यको रूपमा पनि लिइने गर्दछ। साउदी अरबमा बेबी ऊँटको मासु निकै नै लोकप्रिय मानिन्छ। यहाँका मानिस अत्याधिक रूपमा ऊँटको मासु खाने गर्दछन्। बेबी ऊँटको मासु साउदी अरबले निर्यात पनि गर्दै आएको छ। कुनै पर्व रीतिरिवाजमा यसकै मासुको बिरयानी बनाएर खाइन्छ। संसारभरिकै सबैभन्दा महँगो बिहे यही देशमा देख्न पाइन्छ। साउदी अरबमा बिहे कम्तीमा पनि 15 दिन मनाइने गर्दछ। यहाँ बिहेमा करोडौं खर्च गर्नु सामान्य जस्तै मानिन्छ। ठूला ठूला स्टार होटलमा बिहे धुमधामसँग मनाइने गर्दछ। आफन्त इष्टमित्रहरू धुमधामसँग मस्ती गर्दछन्। तपाईलाई अचम्म लाग्न सक्छ, साउदी अरबमा यहाँका मानिसहरू महँगो गाडी चढ्नु त सामान्य जस्तै हो। महँगो कारसँगै यहाँ नम्बर प्लेटको लागि पनि करोडौं खर्च गरिन्छ। यहाँ भिआइपी नम्बर राख्नु प्रतिष्ठाको विषय मानिन्छ। अचम्म लाग्दो छैन त साथीहरू? साथीहरू, यहाँ दुई पाङ्राले कार चलाउनु सोख र फेसन लिइन्छ। यहाँका मानिसहरू आफ्नो महँगो महँगो गाडी दुई पाङ्राले चलाउँदछन्। यो यहाँको नयाँ स्टाइल मानिन्छ। हुन त यो एकदमै खतरनाक हुने गर्दछ, तर पनि सोखको अगाडि कसको के लाग्छ र? साथीहरू, तपाईलाई अपत्यारिलो लाग्न सक्छ। साउदी अरबका मानिसहरू एकदमै अल्छी हुने गर्दछन्। यति अल्छी हुन्छन् कि तपाई सोच्न पनि सक्नुहुन्न। यहाँका मानिस आफ्नो काम आफै गर्न जानेकै हुँदैनन्। यहाँका मानिसहरूसँग पैसाको कुनै कमी हुँदैन। त्यसैले त यहाँका मानिसहरू आफ्नो काम आफै गर्दैनन्। घरेलु कामदार आवश्यक ठानी बरु अन्तर्राष्ट्रिय जगतमा विज्ञापन राख्दछन्। त्यसैले त साउदी अरबमा हाम्रा नेपाली दिदीबहिनीहरू पनि घरेलु कामदारको रूपमा यहाँ आउने गर्दछन्। यदि तपाई पनि घरेलु कामदारको रूपमा यहाँ जानुभएको छ र यो भिडियो हेर्नु भएको छ भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, के तपाईलाई थाहा छ साउदी अरबमा गैर मुस्लिमलाई गाडेर अन्त्येष्टि गर्न पुरै प्रतिबन्ध छ। यदि यसो गरेको पाइयो भने सजाय भोग्न तयार भए हुन्छ। साथीहरू, महिलाको लागि साउदी अरबमा निकै नै कडा नियम छ। यो देशको महिला आफ्नो पतिलाई नसोधेर विदेश यात्रामा पनि जान पाउँदैनन्। यसको मतलब यहाँ श्रीमानले जे भन्छ श्रीमतीले त्यही मान्नु पर्दछ। आजको 21औं शताब्दीको सबैभन्दा कुरूप पक्ष यही जस्तो लाग्दछ बाँकी संसारलाई। साथीहरू, साउदी अरबको 95% जमिन मरुभूमिले घेरिएको छ, तर मरुभूमिलाई साउदी अरबले आज स्वर्ग जस्तै बनाएको छ। त्यसैले त भनिने गर्दछ, देशको नेतृत्वसँग इच्छा शक्ति भयो भने अभाव र गरिबीको भूभागमा पनि समृद्धिको टापु सिर्जना गर्न सकिन्छ भनेर। साउदी अरबमा केही यस्ता कानुन छन् जसको पालना हरेकले गर्ने गर्दछ। उदाहरणको लागि साउदी अरबमा तपाई कसैको अनुमति बिना फोटो खिच्न सक्नुहुन्न। यदि कसैले त्यसो गरेको पाइयो भने साउदी कानुनको दण्ड भोग्न तयार हुनुपर्दछ। त्यसैले यहाँको कानुनको बारेमा जानकारी यहाँ आउने हरेक पर्यटकलाई दिइन्छ। यहाँ सबैले नियम कानुन भित्रै बसेर आफ्नो काम गर्नुपर्दछ। साउदीका मानिसहरू पढाइ लेखाइ गर्न त्यति सोख राख्दैनथिए, तर अहिलेको समयमा उनीहरू अब तेल बेचेर मात्र काम चल्दैन, किनकि जुन दिन तेल खतम हुन्छ त्यो दिन खेल खतम हुन्छ भन्ने थाहा पाइसकेका छन्। त्यसैले त विविध क्षेत्रमा आफ्नो दिमाग लगाएर लगनशील भएर काम गरेको पाइन्छ। यहाँका बच्चा स्कुल जान मान्दैनथिए, अहिले त्यो परिवेश बदलिएको छ। यहाँका अभिभावक बच्चालाई स्कुल पठाउन चाहन्छन् र बच्चाहरू पनि पढ्ने बानी बसालेका छन्। साथीहरू, समयसँगै साउदी अरब आफ्नो कानुन संशोधनको दिशामा लागेको छ। यसले गर्दा यहाँका मानिसहरू आफूलाई सहज ठान्दछन्, साथसाथै विदेशी पर्यटक पनि स्वतन्त्र महसुस गर्दछन्। उदाहरणका लागि साउदी अरबले महिलालाई ड्राइभिङको अनुमति दिइसकेको छ। त्यसैगरी विदेशी जोडीले विवाहको प्रुफ बिना होटल रुम सेयर गर्न छुट दिइएको छ। यससँगै कुनै महिलाले एक्लै होटलमा रुम लिएर बस्न चाहेकोमा कुनै रोकावट हुँदैन। कानुनमा बदलाव ल्याएर साउदी अरब विदेशी पर्यटकलाई आकर्षित गर्न चाहन्छ। साथीहरू, यो देशमा तपाईले सबैभन्दा धेरै जहाँ गए पनि ऊँट देख्न सक्नुहुन्छ। तपाई अचम्ममा पर्नुहोला कि रियाद सहरमा संसारकै सबैभन्दा ठूलो ऊँटको मार्केट लाग्ने गर्दछ। चारैतिर तपाईले ऊँट नै ऊँट देख्न सक्नुहुन्छ। रेकर्डको अनुसार यहाँ दैनिकी रूपमा सयौंको संख्यामा ऊँट किनबेच हुने गर्दछ। साथीहरू, रियाद यो देशको सबैभन्दा ठुलो सहर र साउदी अरबको राजधानी हो। साउदी अरबमा साउदी रियाल करेन्सी चल्ने गर्दछ, जुन एक साउदी रियाल बराबर नेपाली 35.63 हुने गर्दछ। साथीहरू, आशा गर्दछु कि तपाईलाई आजको यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने तपाईले आफ्नो प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो ल्याएर आउनेछौँ। तपाईले आफ्नो प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद।